आज म आठबिसकोट नगरपालिका वडा नम्बर 12 अन्तर्गत यो चाहिँ लामपुजा जाने वरखोलानिर आइपुगेको छु। म लामपुजाका विद्यार्थीहरू आउने समय हुन हुन लागेको छ। यो तपाईहरुले देखिरहनु भएको छ। यो खोला बढ्यो भने बच्चा बच्चीहरू यही काठे साँगु तरेर आउनुपर्छ। यो कुरो चाहिँ सरकार समक्ष पुगोस् भन्ने हेतुले मैले भिडियो तयार गर्दैछु। उहाँ सरहरू पनि विद्यार्थी लिनलाई यहाँसम्म आउनुभएको रहेछ। ल हेर्नुहोस् त, यस्तो खतरा छ बाटो, एकदम गाह्रो छ। साना नानी बाबुहरू आउनलाई एकदम गाह्रो छ यहाँ। त्यही भएर एउटा सिमेन्टेड पक्की पुल हुन अत्यन्तै आवश्यकता छ। त्यसको लागि नगर सरकार, वडा सरकार। तपाईँको नाम के हो?
मेरो नाम नवीन विसाले।
ए, तपाईँ अहिले केमा कार्यरत हुनुहुन्छ?
म अहिले पढाउँछु।
ए, सिप्लाटा स्कुल।
हजुर।
ए, अनि आज चाहिँ लामपुजाबाट विद्यार्थीहरू आइराखेका हुनाले तपाईँहरू लिन आउनुभयो? तपाईँको घर त उतै हो?
हजुर, हामी आज पानी 9:30 बजीसम्म पानी परेको कारणले गर्दा विद्यार्थीहरूलाई पुल पनि राम्रो छैन।
हजुर।
पुल राम्रो नभएको कहिले विद्यार्थीहरू बग्नु भने यसो विद्यार्थीहरू लिनको लागि हामी आयो।
ए ल ल, राम्रो गर्नुभयो। हजुरको नाम?
मेरो नाम खड्गमान विक।
हजुर। अनि आज चाहिँ त्यही विद्यार्थी लिन आउनुभयो?
हजुर, आज बर्सातले गर्दा बिहानदेखि पानी पर्यो, त्यो भएर लामपुजाबाट आउने विद्यार्थीलाई यता अलिकति हाम्रो ठुलै खोला छ, खोलाको कारण विद्यार्थीहरू अलिकति फिसल्ली हुन्छन् कि भनेर उनीहरूलाई लिनको निम्ति यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर। हजुर। ए ल, धन्यवाद, राम्रो काम गर्नुभएको छ। आज म आठबिसकोट नगरपालिका वडा नम्बर 12 अन्तर्गत यो चाहिँ लामपुजा जाने वरखोलानिर आइपुगेको छु। म यो ठाउँमा राज्यको नजर नपरेर यो खोला साह्रै खतरापूर्ण अवस्थामा छ। लामपुजाबाट आउने विद्यार्थीहरू बाल शिक्षा लामपुजामै छ, तर 1, 2, 3 पढ्नलाई चिप्लेन्टा स्कुल आउनुपर्छ भने त्यसपछि 4, 5, 6, 7, 8, 9, 10 पढ्नलाई ठुलिबार्खुको स्कुलमा आउनुपर्छ। लामपुजाका विद्यार्थीहरू यो 3 महिना साह्रै अत्यन्त कष्टकर रूपमा खोला तर्दै आउनुपर्छ। धेरै पानी पर्यो भने विद्यार्थीहरूको पढाइ अवरुद्ध हुन्छ अनि पढ्दा पढ्दै साँझ फर्किने बेला पानी एकदम पर्यो भने खोला नाला बढेर उनीहरूको पढाइ र उनीहरूको जीवन कसरी धरापमा पर्छ भन्ने कुराको यो सरकार समक्ष पुगोस् सन्देश, त्यही भन्नको लागि म आज स्कुल जान लागेका विद्यार्थीहरूको भिडियो बनाइरहेको छु। लामपुजाबाट आउने विद्यार्थीहरू कसरी सानो काठको स्याङ्गो तरेर स्कुल आउँछन् भन्ने कुरो म देखाउन गइरहेको छु। तर यही कुरोलाई मध्यनजर गर्दै वडापालिका नगरपालिकामा कुरो उठाउँदा केही सुनाइ भएको छैन भन्ने कुरो यहाँको समाजसेवी अथवा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विविस सदस्य टेकबहादुर बुढा मगरजीले भन्नुभएको छ। उहाँले चाहिँ आज लामपुजाका सम्पूर्ण अभिभावकहरूलाई जम्मा गरेर एउटा काठे स्याङ्गो तयार गर्नुपर्छ, पुरानो स्याङ्गोलाई मर्मत गरेर भनेर पनि भन्नुभएको थियो। आज त्यो काम पनि हुँदैछ र म बिहानै आज स्कुलबाट आउने विद्यार्थीहरूले कसरी खोला तर्छन् भन्ने कुरो म देखाउन गइरहेको छु। कति खतरापूर्ण छ, पानी पर्यो भने त्यो साँगो पनि बगाएर लग्न सक्छ, त्यस्तो अवस्थामा छ। यहाँको लामपुजाका सम्पूर्ण जनताहरूलाई यो सरकारको ध्यान जाओस्, यो सरकारमाथि बालेन, यो कुरो माथि बालेन सरकार समक्ष पुगोस् भन्ने हेतुले म आज आएको छु। साह्रै 12 नम्बर वडाको पनि साह्रै ठगिएको ठाउँ लामपुजा। लामपुजाका विद्यार्थीहरू आउने समय हुन हुन लागेको छ। यो तपाईहरुले देखिरहनु भएको छ। यो खोला बढ्यो भने बच्चा बच्चीहरू यही काठे साँगो तरेर आउनुपर्छ। यो एकदम पानी पर्यो भने चिप्लो भएर यहाँ तलतिर हेर्नुहोस् त, यहाँबाट चिप्लियो भने एकदम खतरापूर्ण अवस्था छ। यो कुरो चाहिँ सरकार समक्ष पुगोस् भन्ने हेतुले मैले भिडियो तयार गर्दैछु। ल साथीहरू, लामपुजाबाट आउने विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू यस्तो बाटो भएर आउनुपर्छ। गाह्रो छ, एकदम गाह्रो छ। यहाँ वडा सरकार, नगर सरकारको ध्यान जान सकेको छैन यसमा। हेर्नुहोस् त, विद्यार्थीहरू यस्तो लप्कामा चढेर आउनुपर्छ, चिप्लो छ एकदम, विद्यार्थीहरू डराइराखेका छन्। पानी पर्यो भने बिहान पानी परेर हैरान भयो, अहिले अलिकति पानी फाटिया छ, त्यही भएर उहाँ सरहरू पनि विद्यार्थी लिनलाई यहाँसम्म आउनुभएको रहेछ। ल हेर्नुहोस् त, यस्तो खतरा छ बाटो, एकदम गाह्रो छ। साना नानी बाबुहरू आउनलाई एकदम गाह्रो छ यहाँ। त्यही भएर एउटा सिमेन्टेड पक्की पुल हुन अत्यन्तै आवश्यकता छ। त्यसको लागि नगर सरकार, वडा सरकारले ध्यान दिनु पर्यो। धेरै खर्च पनि लाग्दैन, 50,000देखि 1 लाखको बिचमा खर्च गर्ने भने यहाँबाट पारी एकदम पक्की पुल, सिमेन्टेड पुल बन्छ। त्यसको लागि सहकार्य गर्न नगर सरकार, वडा सरकार तयार हुनु पर्यो। अनि नगर सरकार, वडा सरकारको भर परेर पनि हुन्न। हामीले चाहिँ विदेशमा बस्ने एकदम दानी दाताहरूले पनि म पुल बनाउँछु भन्नुभयो भने उहाँहरूले 50,000देखि 1 लाखको बिचमा लामपुजा बस्ने महानुभावहरू मिलेर बनाउन सकिन्छ। त्यसको लागि आफ्नो मनैदेखि म समाजलाई केही दिन्छु भन्नको लागि पनि तयार हुन सक्नुपर्छ। त्यसको लागि धेरै पैसाको आवश्यकता पनि छैन। त्यसैले वडा सरकार, नगर सरकारले गर्दैन भनेर हामी पछि पर्नु हुँदैन। यदि कोही महानुभाव हुनुहुन्छ भने विदेशमा बसेर म नेपालका स्कुले विद्यार्थीहरू, गाउँघर इष्टमित्रहरू आवतजात गर्नलाई सहज बनाइदिन्छु भन्नुभयो भने त्यसको लागि तपाईँहरूलाई एकदम मनैदेखि हार्दिक स्वागत छ। गाउँघरले ठुलो पुण्यको काम सम्मान गर्नेछ। तपाईँहरूले तीर्थ व्रत काशी कहीँ जानु पर्दैन, यस्तै पुल पुलेसा पाटी पौवा बनाएर पनि धर्म कमाउन सकिन्छ। त्यसको लागि ख्याल गर्नुहोला है विदेशमा बस्ने साथीहरूले, विशेष गरी अमेरिका बस्ने साथीहरूले। राम्रोसँग पढ है। तपाईँको नाम के हो?
मेरो नाम नबी भुसारी,
ए, तपाईँ अहिले केमा कार्यरत हुनुहुन्छ?
म अहिले पढाउँछु।
ए, सिप्लाडा स्कुल।
हजुर
ए, अनि आज चाहिँ लामपूजाबाट विद्यार्थीहरू आइराखेका हुनाले तपाईँहरू लिन आउनुभयो? तपाईँको घर त उतै हो?
हजुर, हामी आज पानी 9:30 बजीसम्म पानी परेको कारणले गर्दा विद्यार्थीहरूलाई पुल पनि राम्रो छैन।
हजुर।
पुल राम्रो नभएको कहिले विद्यार्थीहरू बग्ने भनेर यसो विद्यार्थीहरू लिनको लागि हामी आयौँ।
ए ल ल, राम्रो गर्नुभयो। हजुरको नाम?
मेरो नाम खड्गमान विक।
हजुर। अनि आज चाहिँ केही विद्यार्थी लिन आउनुभयो?
हजुर, आज बर्सातले गर्दा बिहानदेखि पानी पर्यो, त्यो भएर लामपूजाबाट आउने विद्यार्थीलाई यता अलिकति हाम्रो ठुलै खोला छ, खोलाको कारण विद्यार्थीहरू अलिकति फिसल्ली हुन्छन् कि भनेर उनीहरूलाई लिनको निम्ति यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर। हजुर। ए ल, धन्यवाद, राम्रो काम गर्नुभएको छ। ठिक छ है, ल ओके।
हजुर।
ल साथीहरू, यो देखिसक्नुभयो तपाईँहरूले यो काठे साँगु। यो विद्यार्थीहरू तर्दाखेरि एकदम खतरा छ। यो पानी पऱ्यो भने यस्तो चिप्लो हुन्छ, साना नानी बाबुहरू यसरी तर्नुपर्छ। तर्दाखेरि माथिबाट ठुलो खोला आयो भने हेर्नुहोस् त उर्लेर आउँछ, अनि ठुलो खोला आयो भने अलिकति चिप्ल्यो भने यही खोलाले पनि बगाउँछ नानी बाबुहरूलाई। त्यसैले सरकारको ध्यान जाओस् यसमा। बालेन सरकार अनि वडाध्यक्ष खम्बु कुसारी अनि नगर प्रमुख रवि केसी लगायतको ध्यान गएर तपाईँहरूले यो लामपुजा जाने बाटोमा एउटा सानो सानो सिमेन्टेड पुल पनि बनाउन सकिन्छ। कमसेकम 10-15 वर्षलाई हुने गरी। माथि रोड कहिले बन्ने हो के हो, मान्छेहरू सर्टकट बाटो हिँडिराखेका हुन्छन्। यो बाटोमा विद्यार्थीलाई मात्रै नभएर आवत जावत बार्खुतिर आउने जाने मान्छेहरू सधैँ यही बाटो गर्ने भएको हुनाले यो पुल नभई नहुनेछ। स्थानीय सरकार, नगर सरकारले यो पुलको लागि ध्यान जान अत्यन्तै जरुरी छ। त्यसैले यो मिडिया मार्फत म के भन्छु भने तपाईँहरू यताउता गरेर भए पनि यो ठाउँमा पुल बनाइदिनुहोस्। वारिपारी गर्ने जनताहरू तपाईँहरूकै हुन्, उनीहरूको भोटबाट तपाईँहरू त्यो ठाउँमा पुग्नुभएको हो। त्यसैले कसरी हुन्छ जसरी हुन्छ मिलाएर यहाँ पुल बन्नु पर्यो। यो वर्ष त त्यत्तिकै भयो, अर्को वर्ष पुल बनेन भने तपाईँहरूको यो आउने स्थानीय चुनावपछि फेरि को बन्छ वडा अध्यक्ष, को बन्छ नगर प्रमुख, उहाँहरूले ध्यान दिनुपर्ने अत्यन्तै आवश्यकता छ। ल है त, अगाडि यो यहाँ पुल बनाउने स्थानीय हाम्रो टेकबहादुर बुढा मगर समाजसेवी, उहाँले चाहिँ यो आज आफ्नै खर्चमा सबै लामपूजाका मान्छेहरू ल्याएर आज पुल बनाउँछु भनेर भन्नुभएको छ। के हुन्छ म भिडियो बनाउने छु, भिडियोमा बनिरहनु होला है त।